नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, जुन हाम्रो यो स्टेज जोनमा रहेको प्यारापेट छ, यसको टुप्पोतिर तपाईहरुले यो देख्न सक्नुहुन्छ। यतातिर पनि यो भिआइपी जोन बनाउनुको लागि आजदेखि यता काम सुरु भइसकेको छ। टुप्पो यसको तीन भागमा एउटा यतापट्टि रहनेछ भने एउटा चाहिँ हाम्रो यहाँ बिचमा रहनेछ र एउटा चाहिँ उतापट्टि तीनटा गरेर यो तीन ठाउँमा चाहिँ भिआइपी जोन बनाउने काम चलिरहेको छ। यसमा यो साँचोहरू, यो खाकाहरू राखेर यसमा अब सोफाहरू राखिनेछ। यो सोफा राखिन्छ है। यता देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले, माथिदेखि हाम्रो यहाँसम्म केही नभए नि 5वटा लाइनमा चाहिँ यो भिआइपीको लागि यो बनाउने काम, संरचना बनाउने काम चलिरहेको छ र यतापट्टि रुख काट्ने काम पनि निरन्तर चलिरहेको छ। अब यो 5वटामा झन्डै तपाईँको केही नभए नि 60-70वटा कुर्सीहरू र यतापट्टि पनि राखिनेछ। यसको लागि पनि यहाँ संरचना बनाउने काम चलिरहेको छ भने यतापट्टि र उतापट्टि गरेर यो तीन भागमा चाहिँ भिआइपी जोन भनेर विभाजन गरिएको छ। जुन हाम्रो यो कुर्सी जडान सम्पन्न ब्लकमा त्यसको लागि काम चाहिँ निरन्तर चलेको देख्न सकिन्छ बिहानैदेखि। र यो कस्तो खालको संरचना बन्छ त्यो तपाईहरुलाई अब यो फिनिसिङ भइसकेपछि देखाउने नै छु। यता चाहिँ यो यसरी बनाएर यसमा अन्तिममा चाहिँ सोफा राखिनेछ। साथीहरू, 6 नम्बरमा चाहिँ लाइट जडानको काम निरन्तर चलिरहेको छ भने यहाँ देख्न सक्नुहुन्छ यसरी तलबाट चाहिँ यो डोरी तानेर लाइट माथि पठाइने गर्दछ। 4-5 जनाको एउटा टिमले यो डोरीमा यसरी लाइट बाँध्छ भने यो लाइट बाँधेर माथि पठाउँदै अनि माथिको टिमले यो लाइटलाई फुकालेर अनि त्यहाँ जोड्ने काम चलिरहेको छ। 5मा 70वटा लाइट जडान कम्प्लिट भएसँगै अहिले 6मा बिहानैदेखि चाहिँ लाइट जडान भइरहेको छ। यसरी यो लाइट जोड्ने काम निरन्तर चलिरहेको देख्न सकिन्छ साथीहरू। दर्शकबिन, यो लाइट जडानको काम चाहिँ बिहान 9 बजेदेखि चलेको थियो भने अहिलेसम्म 7वटा लाइट जोडिसकेको छ र यो 6 नम्बरमा चाहिँ 5 नम्बरभन्दा चाहिँ 6 नम्बरमा अलि लाइट जोड्ने काम चाहिँ अलि छिटो भएको देख्न सकिन्छ। यहाँ यो जुन अहिले जोडिरहेको लाइट छ यो 7औं लाइट हो। यो माथिको टपमा चाहिँ लाइट जोड्न निकै नै कठिनाइ पर्छ, किनकि यो माथि तान्ने बेलामा तलको लाइटमा चाहिँ ठोकियो भने यो ड्यामेज हुन सक्ने भएको कारणले चाहिँ एकदमै जोगिएर यो लाइटलाई माथि पठाउने, निकाल्नेदेखि लिएर जोड्ने काम चाहिँ निकै नै चुनौती रहेको छ र साथसाथै सावधानीपूर्वक जोड्नुपर्ने भएको कारणले पनि निकै नै समस्या पर्छ। यसरी 4-5 जनाको टिमले यो डोरीलाई तानेर अनि माथि लैजाने गर्दछ भने अनि माथिको टिमले चाहिँ यो डोरीबाट थुतेर फुकालेर अनि यहाँ जोड्ने काम गर्छ। यता 6 नम्बरमा चाहिँ बिहानैदेखि लाइट जोड्ने काम निरन्तर चलिरहेको छ भने अहिले खाना खाएर फेरि कन्टिन्यू हुन थालिसकेको छ र यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ 3 जना माथि गएको देख्न सक्नुहुन्छ भने 2 जना चाहिँ यहाँ प्राविधिक टिम टुप्पोमा गएर लाइट जोड्ने काम निरन्तर चलिरहेको छ। आज बिहानैदेखि सुरु भएको यो बत्ती जडानको कार्य साथीहरू केही नभए नि यसमा अब 3-4 दिन त लाग्ने नै देखिन्छ। जुन 6 नम्बरमा यो लाइट जोड्ने बेलामा लागेको थियो टाइम, त्यो अनुसारले यसरी यो लाइटलाई त्यहाँबाट डोरीबाट फुकालेर समात्ने काम भइरहेको छ र यसपछि अब जडान हुनेछ।
दर्शकबिन, यो लगाएर टोटल यसमा 30वटा लाइट जडान भइसकेको छ, जुन अहिले यो जोड्ने क्रम चलिरहेको छ। एउटा यो लगाएर टोटल 30वटा पुगिसकेको छ यो 6 नम्बरको हाइमास्ट पोलमा। 23वटा चाहिँ पहिले नै जडान भएको थियो भने आज 7वटा गरेर अहिलेसम्म 7वटा गरेर टोटल 30वटा लाइट जडान सम्पन्न भइसकेको छ यो 6 नम्बरमा रहेको 45 मिटर अग्लो हाइमास्ट पोलमा। दर्शकबिन, जुन हाम्रो यो कुर्सी जडान छ यसमा तपाईहरुले देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ यो भिआइपी जोन छुट्याएको छ। यसमा 5वटा लाइनमा चाहिँ कुर्सीहरू अब दर्शकहरूको लागि बिक्री गरिने छैन। यो जुन माथिबाट आइरहेको छ यो हाइटमा चाहिँ यताबाट यो उठाइनेछ र यो झन्डै 15-16 भनेपछि केही नभए नि यो 60-70वटा कुर्सीहरू यता अनि बिचमा र अन्तिममा गरेर यसरी भिआइपी जोन बनाउने काम चलिरहेको छ। यसको हाइट चाहिँ यति रहनेछ। दर्शकबिन, यता देख्न सक्नुहुन्छ लाइट जोड्ने क्रम चाहिँ निरन्तर चलिरहेको छ। एकदमै हाई रिस्की यो जुन हाम्रो लाइट छ यो लाइट पनि जोगाउनु पर्ने र साथसाथै यो जुन माथिपट्टि जोड्न चाहिँ एकदमै कठिनाइ भएको कारणले पनि यसमा टाइम लाग्ने देखिन्छ। दर्शकबिन, यहाँ 2 नम्बरमा पनि काम भइरहेको देख्न सकिन्छ। फ्लड लाइटतिरको यो जुन हाम्रो अहिले अर्थिङ र केबलिङको काम छ यता पनि चलिरहेको छ भने यतातिर तपाईहरुले देख्न सक्नुहुन्छ यस्तो जोनतिरबाट सुरु भएको यो घेरबारको काम यहाँसम्म पुर्याइसकेको छ। यसरी चाहिँ जुन हाम्रो यो यतापट्टि यो अर्थिङको काम छ यो काम गरेर यसरी इट्टा लाउने काम पनि चलिरहेको छ। काम चाहिँ निरन्तर भइरहेको छ। यसमा यो सम्पूर्ण प्यानल बक्सहरू प्यानल फाउन्डेसन राखेर अनि मङ्की जम्परले यसलाई अलि दह्रो बनाएर अनि त्यसपछि चाहिँ यसरी यो इट्टा लाउने काम भइरहेको छ। यो दुईटै साइडतिर भइरहेको यो निरन्तर काम। दर्शकबिन, जुन हाम्रो यतापट्टिको यो घेरबारको काम छ अहिले यतापट्टिबाट यो हाम्रो मेन गेटतिर यो घेरबारको काम चलिरहेको छ र मेन गेटको हाम्रो पावर हाउससम्म पुर्याइसकेको छ र पावर हाउसको वरिपरि पनि यसरी नै एउटा जाली र काँडेतारको घेरबार रहनेछ। त्यसको लागि आज डन्डी गाड्ने काम भइरहेको छ पावर हाउस वरिपरि भने। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ 3 नम्बरमा चाहिँ यो प्यानल फाउन्डेसन राखिसकेको छ। यसमा माटो फिलिङ र यसमा अब लेभलिङको काम गरेसँगै यसमा पनि इँटा लगाइनेछ र साथै यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ साइडमा हाम्रो त्यो टोयलेटको लागि त्यहाँ खाका बनाइसकेको छ, ट्रस बनाइसकेको छ, टोयलेट बनाउने काम पनि चलिरहेको छ। र यतापट्टि जुन हाम्रो हिस्टोजोन छ हिस्टोजोनतिरको यो कुर्सीतिरको सम्पूर्ण भाग पनि सरसफाइ गरिसकेको छ, प्लास्टिक मात्र निकाल्न बाँकी रहेको छ। साथसाथै दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ जुन हाम्रो यतातिर यो टावर थियो, यो टावरको यतापट्टि 3वटा रुख थियो, एउटा चाहिँ पहिले ढलिसकेको थियो भने यो 3वटा रुख चाहिँ काट्ने काम चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ आजदेखि चाहिँ यसको हाँगाहरूदेखि लिएर माथिबाट काट्दै काट्दै यहाँ यो सम्पूर्ण यतातिरको यो 3टा र हाम्रो 60,000 स्क्वायर फिटतिरको 13वटा गरेर टोटल 16वटा रुख काटिनेछ भने त्यसको लागि यहाँ अहिले रुख काट्ने काम चलिरहेको छ। र यसरी हाँगाहरू काट्दै यहाँ भुइँमा झार्ने काम चलिरहेको छ। एकैचोटि यो ठुलो भुइँदेखि नै काट्यो भने ठुलो क्षति हुन सक्ने भएको कारणले चाहिँ माथिबाट पिस पिस काटेर यता यो झार्ने काम भइरहेको छ भने जुन यो माथिको एउटा यो ठुलो हाँगा छ त्यो काट्नलाई चाहिँ निकै नै सकस परिरहेको छ। त्यो काटेर उता यो स्टोजोन जुन हाम्रो यता कुर्सी जडान छ यतातिर गयो भने निकै नै क्षति गर्न सक्ने भएको कारणले कसरी काट्ने के गर्ने भनेर यहाँ अन्यलमा परिरहेको देख्न सकिन्छ भने यसलाई चाहिँ अब यहाँ रस्सीहरू पनि छन् त अब कसरी काट्ने त्यो पनि तपाईहरुलाई देखाउन गइरहेको छु र अहिले देखाउने छु।
यतिले मात्रै यो माथि मान्छे बस्दा थाम्छ त यसले।
खै थाम्नु पर्ने हो।
यहाँ हेर्नु न, यहाँ छैन नि यसरी।
साथै जुन हाम्रो यो क्यामेरा पर्सनको लागि यता बनाइरहेको यो संरचना थियो, यसमा प्लाइ ओसार्ने काम भएको सकेको छ र यतापट्टि अब प्लाइ राखिनेछ। यो चाहिँ हाम्रो जुन स्टेडियम छ ठ्याक्कै यो पिचको दुईटै भागमा यो स्टेटमा चाहिँ उतापट्टि पनि आज प्लाइ राख्ने काम सुरु भइरहेको छ भने यतातिरबाट पनि प्लाइको लागि काम अगाडि बढिसकेको छ र साथै यतातिर रुख काट्ने काम पनि चलिरहेको छ। यतातिर हाम्रो स्टेजोनमाथि चाहिँ भिआइपी जोन भिआइपीको लागि यो तिन ठाउँमा चाहिँ संरचना बनाउने काम पनि चलिरहेको छ। यता त अब उठाइसकेको छ भने यता सामान ओसार्ने काम भइरहेको छ र उतापट्टि पनि यो काम अगाडि बढ्नेछ। र यहाँ मैदान देख्न सक्नुहुन्छ साथीहरू, पिचमा चाहिँ रोलर लाउने काम चलिरहेको छ र एकछिनपछि अब यो कभर गरिनेछ। साथीहरू यसरी यहाँ माथिको रुखहरू काट्ने काम सुरु भइसकेको छ। यतापट्टिको रुख साथसाथै हाम्रो जुन उता पट्टिको प्यारापिट छ त्यतातिरको पनि रुख काट्नलाई अनुमति दिइसकेको छ भने यो रुख काट्न काम आजदेखि सुरु भइसकेको छ र यो सम्पूर्ण रुखहरू चाहिँ एनपिएल सुरु हुनुभन्दा अगाडि नै काटेर यहाँबाट उठाइसक्ने गरी काम भइरहेको छ। साथै यतापट्टिको हाम्रो जुन यो प्यारापिट छ यतातिर पनि आजदेखि सरसफाइको काम चलिसकेको छ। यहाँ झाडो लाउने काम चलिरहेको छ। यो इस्ट जोनमा चाहिँ हिजो नै झाडो लाउने काम कम्प्लिट भइसकेको थियो भने यतापट्टिबाट आज काम सुरु भइरहेको छ। यो देख्न सक्नुहुन्छ तपाईँहरूले। एनपिएल सिजन 2 को लागि निकै नै भव्य तयारी भइरहेको छ। भिआइपीको लागि संरचना बनाउने साथसाथै सरसफाइको काम र यतातिरको यो रुखहरू हटाउने काम र खाल्डाखुल्डी पुर्ने कामदेखि लिएर विभिन्न कामहरू चाहिँ निरन्तर भइरहेको छ, चलिरहेको छ। साथै दर्शकबिन हाम्रो इस्ट जोनतिरको जुन यो टोयलेट बनाउने संरचना छ त्यतातिर त्यो खाका बनाइसकेको छ भने अहिले चाहिँ यहाँ हाम्रो जुन यो टावर छ 60,000 स्क्वायर फिट प्यारापिट, यसको छेउमै रहेको अर्को संरचना बनाउने काम चलिरहेको छ र यो संरचना बनाउने पनि अन्तिम चरणमा पुर्याइसकेको छ भने अर्को यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 4 नम्बरमा पनि यो अर्थिङको काम सँगसँगै केबलिङको काम चलिरहेको छ र यसमा पनि इँटा लाउने काम चलिरहेको छ। र यतातिर जुन हाम्रो यो घेरबार छ यो जाली, यसको भित्रको यो सम्पूर्ण भागहरू लेबलिङको काम चलिरहेको छ। यो चाहिँ क्यानले गरिरहेको छ सम्पूर्ण भागहरू। आज चाहिँ यतातिरको माटो खनेर यतातिर हालिरहेको छ, फालिरहेको छ भने त्यो मिलाउने काम पनि सुरु भइसकेको छ र यतातिर यो 60,000 स्क्वायर फिट साइडतिर यो सम्पूर्ण भाग चाहिँ मिलाइसकेको छ। अब गेम आउन मात्र 10-11 दिन बाँकी रहेको छ भने काम पनि निकै नै भव्य भइरहेको छ र ठुलो जनशक्ति पनि परिचालन भएको देख्न सकिन्छ। तर 5-7 जना कता 5-7 जना कता गर्दा गर्दै निकै नै ठुलो जनशक्ति नै परिचालन भइरहेको छ। दर्शकबिन यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र फेरि बेलुकाको अन्तिम अपडेट पनि लिएर तपाईँहरूमा आउने नै छु भन्दै अहिलेलाई बिदा भए। जय देश जय खेल, सम्पूर्ण साथीहरूको दिन शुभ रहोस्।